दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था, देशभित्रको पछिल्लो अवस्थामा जेनजीबाट बनेकी प्रधानमन्त्री समेत रहेकी सुशीला कार्कीको त्यो अभिव्यक्तिले यति बेला सामाजिक सञ्जालमा रोइला मचिरहेको छ। पुराना पार्टीहरूले गठबन्धन गर्ने तरिका गइरहेका छन्। एमाले, माओवादी, काङ्ग्रेस जस्ता ठूला नेताहरूले र नेता कार्यकर्ताहरूले अर्थात् पुराना पार्टीहरूले गठबन्धनको गाँठो बनाएर हिँड्न खोजिरहेका छन्। त्योसँग च्यालेन्ज गर्नको लागि यति बेला नयाँ र वैकल्पिक भनिएका बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, सागर ढकाल, सुमना श्रेष्ठ जस्ता लगायतका मानिसहरू पनि एकबद्धता भएर राष्ट्रसभामा अडिग हुनेछन् भने हर्क साम्पाङले पनि अन्तत उनी पनि राष्ट्रसभामा आउने चर्चा परिचर्चा चलिरहेको छ। यी र यस्तै सन्दर्भमा हामी उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म। काङ्ग्रेस र एमालेसँग चुनाव तालमेल गर्ने विषयमा प्रचण्ड माधव नेपाल बीच छलफल। राष्ट्रसभा सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। पार्टी कार्यालयमा प्रवेश नपाएपछि काङ्ग्रेस कार्यकर्ता आक्रोश। डोल्पा घटना छानबिन गर्न एसपी नेतृत्व समिति 5 जना प्रहरी पनि कर्मचारी नियन्त्रणमा आइसकेका छन्। बाहिर कार्यक्रम रोकेर प्रचण्ड अन्तरिम छलफलमा व्यस्त भइरहेका छन्। एमालेकै बाटोमा नहिँड्न काङ्ग्रेसलाई रक्षा बमको सुझाव। राष्ट्रसभामा 25,000 तिर्दै उम्मेदवारी बन्न चाहनेहरूको लर्को। साम्पाङ हर्क साम्पाङमा भने उम्मेदवारी खोज्दा खोज्दै उम्मेदवार नै भेटिएका छैनन्। भेनेजुला पछि अब ट्रम्पको निशाना कुन देशमा छ, त्यसमा कुनै नेपाल त परेको छैन। यस सम्बन्ध पनि निकै महत्त्वपूर्ण समाचार। किमाङ थाङ अरुण हाइड्रो पावर स्वदेशी पुँजीमा निर्माण हुने मोडालिटी तयार। 4 पटक सांसद जितेका एमाले नेता ब्रिजेश कुमार गुप्ताले छाडे पार्टी। कुहिरो र हुस्सुले ढाकियो देशको जनजीवन, तराईमा भने यति बेला शीत लहरको उछाल। पूर्व माओवादी नेता एवं पूर्व मन्त्री उमेश यादव जसपा नेपालमा प्रवेश। काठमाडौँको न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन भएको छ भने ललितपुरको 2.8 भएको छ भने बुटोलको 2.1 यति बेला हामीलाई समाचार प्राप्त भएको छ। बस्नेतले सार्वजनिक गरे ओलीले जाँचबुझ आयोगलाई दिएको बयानको मुख्य छ बुँदा। संस्थापन पक्षमा 25 केन्द्रीय सदस्य र शेखर कोइराला बीच छलफल तयारी। काङ्ग्रेस एमाले नजिकिन थालेपछि सरकारले विदेशी शक्तिहरूको निर्वाचन सार्न खोजेको भन्दै केपी शर्मा ओलीले लगाए आरोप। किन यस्तो भइरहेको छ त? यहाँ सौते कडको देखिएको छ। नेपाली राजनीतिमा फागुन 21 गतेको चुनावमा लिएर यति बेला सबैले आफ्नो एजेन्डा बनाइरहेका छन्, तर के हुने हो भन्ने फागुन 21 गतेको चुनावले नै बताउनेछ। सन्दर्भ सुरु गरौँ। जे एनजीओ को एजेन्डा बोक्ने र दाग लागेकाहरू एक भएका छन् भन्ने ओलीको सन्दर्भबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो समय एक भइरहेका दलहरूप्रति टिप्पणी गरेका छन्। मंगलबार पार्टी सचिवालय बैठकमा सम्बोधन गर्दै ओलीले विकासको नाममा एनजीओ ओढेर एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई बदनाम गर्ने गरी विभिन्न दाग लागेकाहरू एक ठाउँमा जम्मा भइरहेको बताएका छन्। कतिपय व्यक्ति नियतवश विनाशकारी भूमिकामा उत्रिएका छन् भने कतिपय स्वार्थ बोकेर ठगी, भ्रष्टाचार र वैदेशिक शक्तिहरूको दलालीमा संलग्न भएका छन्। विकासको नाममा एनजीओ ओढेर एजेन्डा बोकेर आउने राष्ट्रवादी शक्तिहरूलाई योजनाबद्ध रूपमा बदनाम गर्ने षड्यन्त्रका साथ विभिन्न दाग लागेका र असक्षम व्यक्तिहरूलाई एक ठाउँमा जम्मा गरिएको देखिन्छ। उनले भनेका छन् भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा लाग्नेहरूले देशलाई पुगेको क्षतिको जिम्मा लिन नसकेको टिप्पणी समेत गरेका छन्। यति बेला केपी शर्मा ओलीले सबैलाई दिगो बस्ने गरी उनले कटाक्ष गरिरहेका छन्, तर उनको कटाक्षलाई अब कसरी होला भनेर पनि हेर्न बाँकी नै छ। ओलीले काङ्ग्रेस र एमाले नजिकिएपछि सरकार र विदेशीको षड्यन्त्रमा चुनाव सार्न सक्ने भन्दै ओलीले यति बेला आफ्नो तर्फबाट यस्ता यस्ता एजेन्डाहरू बताइरहेका छन्। तर हर्क कुलमान लगायतका पार्टी, नयाँ पार्टी र गठबन्धन गरेका नयाँ वैकल्पिक शक्तिहरू भने कति पनि डगमगाएको देख्न सकिँदैन। बरु देख्न सकिन्छ त यहाँ हजारौंको लर्कोमा उम्मेदवारी आउनेको लर्को देखिएको छ। रासपा यो देशकै सबैभन्दा ठूलो पार्टी र शक्तिशाली बनाउने र युवाको हातमा नेतृत्व, यो नेपाल सरकारको नेतृत्व सुम्पिने तयारीमा लागेको रवि लामिछानेले खुलासा गरेका छन्। उता केपी शर्मा ओली भने आफू अगाडि बढ्न नपाएको देखेर चिरिएको भनेर यति बेला आरोप लाग्दै आएको छ। रासपामा 25,000 तिर्दै उम्मेद्वार बन्न चाहनेको लर्को, हर्क साम्पाङ भने उम्मेदवारी खोज्दैछन्।
विराटनगरमा उद्योगी व्यवसायी तेललाल कडले पनि आफू मोरङ 4बाट प्रत्यक्ष चुनाव लड्ने भन्दै फेसबुकमा प्रचार सुरु गरेका छन्। उनले चुनाव लड्नका लागि भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा 25,000 शुल्क तिरेर निवेदन दिइसकेका छन्। सोही क्षेत्रमा अरू 2 जनाले पनि निवेदन दिएको कड बताउँछन्। 2079 सालको निर्वाचनबाट उदाएको रासपाबाट निर्वाचन लड्नेहरू उत्साहित देखिन्छन्। मोरङका सबै क्षेत्रबाट उम्मेदवारी परिसकेको रासपाका मोरङ जिल्ला कोषाध्यक्ष सन्तोष सिंहले बताएका छन्। उनका अनुसार मोरङको क्षेत्र नम्बर 1 र 2बाट 3-3 जना, क्षेत्र नम्बर 3बाट सुनित दन्त अधिकारी लगायत 3 जनाको नाम सिफारिस भएको छ, अर्थात् निवेदन परिसकेको छ। अरू 3 जना निवेदन दिने प्रक्रियामा रहेको क्षेत्र नम्बर 4बाट तेललाल कड सहित 3 जनाको निवेदन आएको छ भने 2 जना प्रक्रियामै रहेको बताइएको छ। रासपा कोशी प्रदेश संयोजक सरिन तामाङले पनि प्राइमेरी निर्वाचनपछि मात्रै उम्मेद्वार फाइनल हुने बताएका छन्। उनले हाम्रो चाहिँ अब यो पुरानो दलसँग केही हुनेवाला छैन, राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्नुपर्ने बताएका छन्। समानुपातिक उम्मेद्वारका लागि 50,000 निवेदकको दर्ता शुल्क तोकेको रासपाले प्रत्यक्षका लागि 25,000 तोकेको छ। हाम्रो समानुपातिक दर्ता शुल्क 50,000 छ, प्रत्यक्षतर्फ 25,000। यदि कुनै उम्मेद्वार सक्षम छन् भने समाज र देशलाई योगदान दिएका छन्, उनी राजनीतिमा आउन चाहन्छन् भने रासपाले बाटो खुल्ला गरेको छ। पार्टी हालै हेर्ने हो भने त्रिपक्षीयमा पुगेको छ। बालेन शाह, कुलमान र रासपा एकताको कारणले केही प्राविधिक काम बाँकी रहेको छ। ती काम सके लगतै प्रत्यक्षका उम्मेद्वारहरूको नामावली सार्वजनिक गरिने तामाङले जानकारी दिएका छन्। अहिले 3 जनाको पक्षले मिलन भएको छ। यो अवस्थामा कार्यगत त्रुटि भएको छ। हामी परिणाम समेत सबैलाई ल्याएर जानेछौँ। यो भइरहँदा उता श्रम संस्कृति पार्टी अहिलेसम्म समानुपातिक तर्फको बन्द सूची समेत सार्वजनिक गरेको छैन। त्यसबारे सामाजिक सञ्जालमा भने विभिन्न नाम सार्वजनिक भए भन्दै घलेले त्यो सत्य नभएको बताएका छन्। फेसबुकबाट एउटा लिस्ट एउटा प्रचार भइसकेको छ, त्यो चाहिँ फेक नक्कली हो। हाम्रो महासचिवज्यूले हिजो एउटा विज्ञप्ति निकाल्नु भएको छ। यस्तो छ उहाँको विज्ञप्ति। प्लास्टर मिलाएर जानुपर्छ, भौगोलिक मिलाउनु पर्दछ, यो विधित मिलाउनु पर्दछ। निर्वाचन आयोगले लिँदै उनले भनेका छन्। निर्वाचन आयोगका अनुसार 28 गतेतिर मात्र आधिकारिक नामावली आउन सक्ने बताइएको छ। हर्क साम्पाङले आफ्नो क्षेत्रमा उठाउनको लागि अहिलेसम्म उम्मेद्वारीसम्म पाएका छैनन्। तर रासपामा भने एउटै ठाउँ, एउटै जिल्ला, एउटै गाउँबाट उम्मेद्वार हुनेको लर्को लागिरहेको छ। रासपामा मानिसहरू क्रेज देखिएको छ, रासपामा साँच्चै उत्साह देखिएको छ। तर श्रम संस्कृति पार्टी हर्क साम्पाङको भने अहिलेसम्म उम्मेदवारी उठ्ने टुङ्गो समेत छैन। छ्याछा र छुछु मात्र गर्ने हर्क साम्पाङको बानीले उनी आफ्नो बन्चाराले आफ्नै खुट्टामा हान्ने त होइनन् भन्ने सम्मको चर्चा चल्न थालेको छ। एमालेकै बाटोमा नहिँड्न काङ्ग्रेसलाई रक्षा बमको सुझाव। जेनजी अगुवा रक्षा बमले नेपाली काङ्ग्रेसलाई नेकपा एमालेको बाटोमा नहिँड्न र यथास्थितिवाद नफस्न सुझाव दिएकी छिन्। सामाजिक सञ्जाल फेसबुकबाट आदरणीय काङ्ग्रेस जन भन्दै एक खुला पत्र लेखेर उनले काङ्ग्रेसभित्र चलिरहेको महाधिवेशन केन्द्रित बहसप्रति आफ्नो धारणा व्यक्त गरेकी हुन्। उनले नियमित महाधिवेशनको पक्षमा उभिनु भनेको हालैको आन्दोलन र परिवर्तनको चाहनालाई स्वीकार गर्नु भएको बताएकी छिन्। बमले नेपाली राजनीतिक नियमितमा ब्रेक भदौ 23 गते नै लागिरहेको दावी गरेकी छिन्। काङ्ग्रेसका गृहमन्त्री सम्मिलित तत्कालीन सरकारले निहितका विद्यार्थीहरूमाथि गोली चलाएको घटनालाई स्मरण गराउँदै उनले राजनीतिक अब सामान्य अवस्थामा भन्दा धेरै पर पुगिसकेको बताएकी छिन्। भदौ 23 को घटना लामो समयदेखि राज्यको व्यथिति, अक्रमणीय र निराशाको परिणाम भएको र त्यसमा काङ्ग्रेस पनि हिस्सादार रहेको समेत उनले आरोप लगाएकी छिन्। अहिले काङ्ग्रेसभित्र नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने विषयमा विवाद भइरहेको सन्दर्भमा बमले विशेष महाधिवेशनको पक्षमा वकालत गरेकी छन्। नियमित महाधिवेशनको रटना लगाउनेहरूले आन्दोलनलाई अस्वीकार गरिरहेको उनको निष्कर्ष छ। काङ्ग्रेसभित्रकै युवा पुस्ताले पनि परिवर्तनको माग राख्दा नेतृत्वको उनीहरूको आवाज निस्तेज पार्न खोजेको उनले उल्लेख गरेकी छिन्। परिवर्तनका लागि आवाज उठाउँदा जनताका छोराछोरी र युवा पुस्ता घाइते भएको अवस्थामा यथास्थितिवादले देशलाई मास डिप्रेसनमा लैजाने खतरा रहेको समेत औँलाएकी छिन्। बमले एमाले विधान लत्याउँदै पुरानै नेतृत्वलाई निर्वाचित गरेर मास डिप्रेसन बाँड्ने बाटो रोजेको टिप्पणी गरेकी छिन्। उनले काङ्ग्रेस नेतृत्वलाई प्रश्न गर्दै एमालेकै बाटोमा लागेर युवा पुस्तालाई धोका दिने कि देशको भविष्य कोर्ने बगैँचा निर्माणका साथ दिने भन्दै सचेत गराएकी छिन्। असाधारण राजनीतिक सङ्कटमा असाधारण निर्णय र आवश्यक पर्ने भन्दै उनले विशेष महाधिवेशनको अपरिहार्य रहेको जिकिर गरेकी छिन्। चुनाव संघारमै आइपुगेको र मतदाता परिवर्तनको पक्षमा उभिन तयार रहेको भन्दै उनले काङ्ग्रेसको आजको निर्माणले नै भविष्य तय गर्ने समेत बताएकी छिन्। उनले यो बताइरहँदा जेनजी फ्रन्टले पनि यही बताइरहेको छ। अब कुनै पनि ठाउँमा, कुनै पनि हालतमा, कुनै पनि चिजमा अन्तरिमलाई आदेश दिनुपर्दछ, युवालाई प्रोत्साहन गर्नुपर्दछ भन्ने सबैको माग उठेको छ। बाहिरी कार्यक्रम रोकेर प्रचण्ड आन्तरिक छलफलमा व्यस्त भएका छन्। नेपाली कम्युनिस्ट पार्टीका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभा सदस्य निर्वाचनमा तालमेल गर्ने बारे एकता प्रक्रिया जोडिएका प्रमुख नेताहरूसँग छलफल गर्ने भएका छन्। पार्टीसँग सम्बन्धित बाहिरी कार्यक्रम रोकेर आन्तरिक छलफलमा जुटेका प्रचण्डले दिउँसो नेकपाका प्रमुख नेताहरूसँग छलफल गर्न लागेका हुन्। उनले बिहान संयोजक माधव कुमार नेपालसँग राष्ट्रिय सभा सदस्य तथा प्रतिनिधि सभा सदस्य निर्वाचनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेका थिए। दिउँसो एकतामा जोडिएका 17 घटकका प्रमुखसँग छलफल गर्न लागि केन्द्रीय कार्यालयका प्रमुख सचिव गणेश पुनले पनि जानकारी दिएका हुन्। राष्ट्रिय सभा सदस्य निर्वाचनमा आन्तरिक छलफल जारी नै छ। दिउँसो प्रमुख नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम छ। पार्टीको तर्फबाट उम्मेद्वार आजै नै टुङ्गो लगाउनु पर्ने समेत बताइएको छ। यी र यस्तै कारणले गर्दा पनि अब के हुन्छ भन्ने कुरा त्यहाँ खासै भन्न सक्ने अवस्था छैन। आयोगले बुधबार बिहान 10 देखि 3 बजेसम्म उम्मेद्वार छनौट गर्न लागेको छ। उम्मेद्वारमा कसलाई गर्ने, कसलाई दिने, कसलाई नदिने, कसरी जाने भन्ने भागभण्डा समेत रहेको बताइएको छ। यो भागभण्डाले के होला त भन्ने कुरामा देख्न थालिएको छ। यी र यस्तै समाचारका साथ उपस्थित भएका थियौँ। कृपया धन्यवाद।